भारतको विभिन्न राज्यमा बस्ने नेपालीहरूलाई तपाईले डुप्लिकेट आधार अथवा फर्जी आधार कार्ड बोक्नु भएको छ भन्ने केसमा धेरै साथीहरू समातिनु भएको छ र फर्जी आधार कार्डमा धेरै साथीहरू फस्नु पनि भएको छ। त्यही भएको हिसाबले गर्दाखेरि तपाईले बोकिरहेको आधार कार्ड ओरिजिनल हो या डुप्लिकेट हो त कसरी चेक गर्ने, यो भिडियोमा मैले परोपर बताएको छु। भिडियो एन्डसम्म हेर्नुहोला, भिडियो एकदमै तपाईहरुको लागि नलेजेबल हुनेछ अनि धेरै साथीहरूमा यो भिडियो सेयर गर्नु होला, किनभने उहाँहरूले पनि बोकेको आधार कार्ड यसै गरी नै ओरिजिनल हो या डुप्लिकेट हो भनेर चेक गर्न सक्नुहुनेछ। भारतमा आए दिन धेरै खबरहरू बाहिरिएका छन् र विभिन्न राज्यहरूमा र विभिन्न स्टेटहरूमा चाहिँ फर्जी आधार कार्ड बनाइरहेका छन्। लाखौँ रुपियाँ अथवा 10,000, 12,000, 5,000, 10,000सम्म खर्च गरेर आधार कार्ड बनाइरहेका छन् नेपालीहरूले भने त्यसै सन्दर्भमा आज म तपाईँलाई भन्नेछु कि तपाईँले बोकेको आधार कार्ड कसरी चेक गर्ने त, ओरिजिनल हो या डुप्लिकेट हो भनेर कसरी चेक गर्ने त। भिडियो एन्डसम्म हेर्नुहोला, तपाईँलाई अवश्य नै जानकारी मिल्नेछ। अनि जाँदा जाँदै म तपाईँलाई यही भन्छु कि एउटा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो धेरै साथीहरूमा सेयर गरिदिनु होला। आउनुहोस्, तपाईँले म मोबाइल स्क्रिनमाथि लग्नेछु र स्टेप बाई स्टेप अवश्य पनि देखाउनेछु। भिडियो स्किप नगरिकन हेर्नुहोला र धेरै सेयर गरिदिनु होला। आउनुहोस्, मोबाइल स्क्रिनमाथि लग्नेछु।
कुनै पनि ब्राउजरमा ओपन गरेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले म सर्च देखाएको छु। यहाँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ UIDAI भनेर यहाँ वेबसाइट दिएको छ। यो वेबसाइटमा तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यहाँ आउनुहोस्, तपाईँले यो वेबसाइटमा जानुहोस्। यो वेबसाइटमा गइसकेपछि तपाईँले क्लिक गर्नुहोस् र तपाईँले इङ्ग्लिस छ, तपाईँले जुनसुकै भाषामा हिन्दी या इङ्ग्लिस तपाईँले दुइटै छान्न सक्नुहुन्छ। म चाहिँ इङ्ग्लिस छान्छु। इङ्ग्लिस छानिसकेपछि यहाँ welcome आउँछ। आइसकेपछि अलिकति समय ल्याउँछ र हामी भित्र जानेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँको चाहिँ यस्तो प्रकारको इन्टरफेस आउँछ। आइसकेपछि हामीले स्क्रोल डाउन गर्नुपर्छ तलपट्टि लिएर। तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले के गर्न चाहनुहुन्छ त भनेपछि हामीले हाम्रो आधार कार्ड ओरिजिनल हो या होइन भनेर चेक गर्न चाहेका छौँ हामीले। त्यही भएको हिसाबले यहाँ तपाईँले देख्न सक्नुहुन्छ गेट आधार भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो गेट आधारमा चाहिँ हामीले स्टार्ट गर्ने यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले केसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एकछिन वेट गराउँछ, यसले अलिकति समय लाग्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ खुलिसकेको छ। यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त भनेपछि स्क्रोल डाउन गरेर चाहिँ यहाँ तपाईँलाई तपाईँको आधार कार्ड डाउनलोड भन्छ। यहाँ तपाईँले देखिसक्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले जहाँ जहाँ एरो लगाएको छु त्यहाँ त तपाईँले हेर्नुहोला आधार डाउनलोड छ। यहाँ यसैलाई यही बक्सलाई क्लिक गर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यही बक्सलाई क्लिक गरिसकेको छु मैले। भनेपछि कुछ यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँ तपाईँले देखाएको छ कि तपाईँसँग कुन कुन डकुमेन्ट छन् त तपाईँले यो आधार कार्ड डाउनलोड गराउनको लागि भनेर यहाँ बताइएको छ। यहाँ तपाईँले आधार कार्ड छ, त्यस्तै गरी अरू अरू पनि छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले हाम्रो मेन मकसद भनेको हामीले आधार कार्ड चेक गर्नको लागि हो। यहाँ चाहिँ आधार कार्ड नम्बर हाल्ने हो र यहाँ चाहिँ क्याप्चर कोड हाल्ने हो। क्याप्चर कोड कुन हो त भन्ने चाहनुहुन्छ भने यो रहेको छ क्याप्चर कोड। यही क्याप्चर कोड यहाँमा फिल गरिदिने हो। त्यसपछि यहाँ आएर सबमिट गरिदिने हो। मैले चाहिँ फटाफटसम्म यिनलाई क्राइटेरिया पुरा गर्छु अनि देखाउँछु मैले तपाईँलाई। मैले चाहिँ परोपर यसमा फिल गरेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेन्ड ओटिपी भनेको छ। जुन आधार कार्ड बनाउँदाखेरि तपाईँको मोबाइल नम्बर लिइएको थियो त्यही मोबाइल नम्बरमा यो ओटिपी जान्छ अनि त्यसपछि ओटिपी फिल गर्नुपर्छ। मैले चाहिँ सेन्ड ओटिपीमा क्लिक गरिदिएको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ सक्सेसफुली ओटिपीको लागि प्रोसेस भइरहेको छ र केही समय लाग्छ यसलाई ओटिपी आउनको लागि। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ ओटिपी पनि आइसकेको छ जनरेट भएर। यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ ओटिपी यसमा फिल गरिदिएका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ डाउनलोड भेरिफाइड एन्ड डाउनलोड भनेको छ। यसमा चाहिँ क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ केही समय चाहिँ प्रोसेस ल्याउँछ। तर यसले चाहिँ मेन कुरा के छ त भन्दाखेरि यो डाउनलोड हुँदै गर्छ। हाम्रो चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ सक्सेसफुली हाम्रो पिडिएफ फाइल डाउनलोड भएको छ, यानि कि हाम्रो आधार कार्ड ओरिजिनल छ। कसरी थाहा हुन्छ त भन्दाखेरि यहाँ तपाईँले देखाउन सक्छ, यहाँ तपाईँको नाम आएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ कतै तपाईँको नाम आउँछ, तपाईँको डेट अफ बर्थ आउँछ अनि त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँ यस्ता चिजहरू देखाइएको छ। यहाँ तपाईँको सक्सेसफुली चाहिँ तपाईँको आधार कार्ड डाउनलोड भएको छ भनेर यहाँ देखाउँछ। अनि त्यस्तै गरी चाहिँ तपाईँले यसमा चाहिँ पासपोर्ट लाग्छ, तपाईँलाई थाहा छ 8 डिजिटको यानि कि 8वटा डिजिटको तपाईँको पिडिएफमा लक लाग्छ। किनभने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले देखाएको छ कि देखाउँछ तपाईँको फर्स्ट नामको चारवटा अक्षर र डेट अफ बर्थ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट मैले तपाईँलाई देखाउँछु, फेरि एकचोटि क्लियर गराएर देखाउँछु म तपाईँलाई। यहाँ देख्न सक्नुहुन्छ तपाईँको डेट अफ बर्थ देखाएको छ हैन, त्यसपछि गएर तपाईँको नाम देखाएको छ, डेट अफ बर्थ देखाएको छ, यसपछि तपाईँको नाम पनि देखाएको छ। यहाँ कतै यहाँ तपाईँले यहाँ नाम देखाएको छ, your name भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो प्रकारले चाहिँ तपाईँको आधार कार्ड सक्सेसफुली डाउनलोड भएको छ। मैले चाहिँ यहाँबाट पिडिएफमा जान्छु। यहाँ तपाईँले केही गर्नु पर्दैन, यहाँ तपाईँ थ्री डटमा क्लिक गर्नुहोस् र थ्री डटमा क्लिक गरिसकेपछि यहाँ तपाईँले डाउनलोड भन्ने अप्सन देखाएको छ। यो डाउनलोडको अप्सनमा क्लिक गर्नुहोस् र यहाँ तपाईँले देखाएको छ माथि, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ई आधार भनेर तपाईँले देखाएको छ। तपाईँले ई आधारलाई चाहिँ तपाईँले ओके गर्ने हो। तपाईँले यहाँ यसो ओके गर्नुभयो भनेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पिडिएफ फाइल भनेको छ, यहाँ फाइल सुरक्षित है भनेको छ। यसमा चाहिँ तपाईँलाई मैले भनेकै पासवर्ड तपाईँले यसमा लगाउनुपर्छ। म चाहिँ पासवर्ड लगाउँछु।
अवश्य पनि तपाईँले यो भिडियोबाट सिक्नुभयो कसरी चाहिँ तपाईँको आधार कार्ड चेक गर्ने त भनेर तपाईँले सिकिसक्नुभयो। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने नयाँ नयाँ नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिला मिल्नेछ। त्यस्तै गरी अहिलेसम्म पनि तपाईँले यस भिडियोलाई लाइक गर्नुभएको छैन भने एउटा लाइक गर्नुहोस् अनि धेरै साथीहरूमा सेयर गर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा अवश्य पनि लेख्न नबिर्सिनुहोला। म फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट हुनेछु। जब तकको लागि आज्ञा दिनुहोस्। जय नेपाल।